ओहो गोपाल बाबु
नमस्ते बाजे।
नमस्ते। होइन नमस्ते गर्दा त मोबाइलै मलाई दिने हो कि दिने हो कि।
जो हो बाजेलाई गिफ्ट दिनुपर्छ अब।
यो स्याउवाला रहेछ, पछाडि स्याउको टुक्रो छ नि त।
स्याउ स्याउ।
अनि आज बाबु यहाँ किन आउनुभयो भन्ने कुरो बाबुलाई थाहा छ?
अब बाजेले निम्तो दिएको रहेछ भनेर खबर पाएको आइपुगेको।
कथाले मागेर नि त।
कठाले माग्यो, कठाले माग्यो, कठाले मागेर हो।
कथा के हो है त, कथाले मागेर। अनि बाबुको यो कथा के हो भन्ने त थेगो बहुत हिट छ नि फिल्ममा लाइनमा।
अहिले त यो फिल्म क्षेत्रमा कथा भनेपछि हिटै भयो।
कथा के हो?
त्यो मैले चाहिँ अब जस्तै ए बाजे कथा के छ भने सन्चै छ भन्ने सोध्दिनँ कि म।
अँ
बाजे कथा ठिक छ भनेपछि एकछिन त चलिन्छ।
अँ
हरेक शब्द म कथा युज गर्छु, म आफ्नै कथा।
आफ्नै कथा ट्याक्क लाएर चाहिँ बाबुलाई चाहिँ सबभन्दा बढी मान्छेले चाहिँ अब वितरकै भनेर चिन्नु पर्यो, चलचित्र वितरक।
भित्र हो, किनभने म हलवाला पनि हुँ, म चाहिँ निर्माता पनि हुँ, तर म डिस्ट्रिब्युटर नै भनेको चाहिँ रुचाउँछु।
अँ हो,
म चाहिँ
रुचाउनुहुन्छ। अनि कलाकार पनि,
कलाकार पनि हल्का फुल्का।
कलाकार यसो आफूले ट्याक्क पाएको बेला कुनै कुनै कहाँ मुड चलाएको बेला चाहिँ यसो होइन त, को आइटम गीतहरू पनि कता कता चाहिँ यसो लिएर बस्ने पनि देखिन्छ। अनि यो सुरुमा चाहिँ यो फिल्म लाइनमा चाहिँ आउँदाखेरिको चाहिँ अब यो मान्छेलाई अब थाहा त छ होला, तैपनि एकदम जान्न मन लागेको कुरो के हिसाबले चाहिँ आउनुभएको फिल्म लाइनमा चाहिँ?
हजुर हजुर। अब फिल्म लाइनमा पहिला रञ्जना हल सिनेमा भन्ने न्यु रोडमा त्यो हल चलाउँथेँ मैले।
अँ
अनि त्यो हल चलाउनुभन्दा अगाडि अझ त्यो हलभित्र मेरो पसल थियो होइन।
अँ
पसल भएपछि अब पहिला चाहिँ खालि हिन्दी सिनेमा चल्थ्यो, नेपाली सिनेमा पनि बन्न थाल्यो, जीवनरेखा, सिन्दुर, यस्ता खालका चलचित्रहरू चाहिँ बन्न थाल्यो। विशेष गरेर अझ जीवनरेखा, कान्छी यस्ता खालको फिल्म, सन्तान, यस्तो फिल्महरू हलमा चलिसकेपछि अलिकति कलाकारहरूको अलिकति हामीलाई पहिला त भेट्न पाउने नि त। अनि हलमा आउँदाखेरि चिनजान, डाइरेक्टर, निर्माता, कलाकारहरूलाई भेटघाट अलिक रुचि राख्ने मान्छे भएर अनि आज यहाँ पुगेको म चाहिँ
ए सबभन्दा पहिला चाहिँ त्यति बेला आफू पसल हुँदाखेरि कुन हिरोलाई भेटौँ भेटौँ, हिरोइनलाई भेटौँ भेटौँ भन्ने लाग्थ्यो त्यति बेला?
पसल। त्यतिखेर त अब शिवदाई नै हो, जीवनरेखा चलिरहेको थियो होइन।
अँ
त्योभन्दा अगाडि चाहिँ मैले विष्णुदाई सिन्दुर फिल्ममा उहाँहरूसँग चाहिँ अनि भाइ पनि फिल्म खेल्नुपर्छ भन्थ्यो मलाई, अब म अलिक फुरुङ्ग हुन्थेँ होइन।
अँ
त्यो टाइपको म चाहिँ अलिकति बच्चादेखि नै सिनेमा क्रेजै थियो म चाहिँ। जस्तै हिन्दी फिल्म पनि राम छोरै नसर्ने, काठमाडौँ जम्मा पाँचवटा हल जम्मा, पाँचवटा हल फिल्म नहेरेको चाहिँ कुनै फिल्मै हुँदैन, छुटेको हुँदैन।
ए पाँचवटा।
अब साथीहरूसँग अब साथीहरूसँग त्यति पैसा हुँदैन होइन। अब आफूले फिल्म हेऱ्यो अनि उहाँहरूले चाहिँ कथा सुनाइराख्ने, यस्तो गर्छ उस्तो गर्छ भनेर हाम्रो 5-7 जना साथीहरू राखेर अनि त्यति बदमास मान्छे म, पढाइतिर ध्यान छैन, फिल्मको स्टोरी सुनाइराख्ने साथीहरूले बिगार्ने।
अँ दादा पनि हुनुहुन्थ्यो डाङडुङ।
दादा भने त्यस्तो होइन, पहिला चाहिँ अब अहिले त दादा गुन्डा अब भन्ने त अब ठिक्याउँ होइन, अब छैन। त्यतिखेर त्यस्तो गुन्डा मान्छे मार्ने, त्यो जुन लुटपाट गर्ने त्यस्तो होइन कि टोल टोलमा एउटा डन जस्तै भनौँ न, डनै भनौँ न हुन्थ्यो।
अँ
अनि यता झगडा उता झगडा परेपछि अब पर्दाखेरि त जानु पर्यो,
ए गोपाल चाहिने त्यहाँ।
त्यतिखेर जानु पर्यो नि, त्यो टाइपको।
अँ ए त्यो टाइपको। भनेपछि अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो बाबुको यसो ज्यान हेर्दा अहिले पनि यस्तो छ भनेपछि अझ त्यति बेला कस्तो थियो होला नि त।
त्यतिखेर त झन् खतरै थियो नि।
यो वितरक बन्नलाई त यो चाहिन्छ भन्छन् नेपालमा
चाहिँदैन त्यस्तो भित्र बोल्न चाहिँदैन, अहिले भित्र बोल्न अलिक खेलाउनु पर्छ अलिअलि।
है, यो पनि चाहिन्छ यो पनि चाहिन्छ भन्छन् कि
त्यो त चाहिने होला मेरो विचारमा, त्यसो देखाएर क्या फिल्म चल्छ र नि, होइन।
भन्छन् नि। यहाँ सबै नेपाली चाहिँ चलचित्र बिगारेकै वितरकले भन्छन्।
अब भन्नेलाई त कसले रोक्छ होइन, कसरी भित्रले बिगार्छ। चलचित्र राम्रो बनाउनु पर्यो, चलचित्र प्रचार गर्नु पर्यो, चलचित्र चल्छ। चलचित्रहरू 25 लाखमा फिल्म तयार पार्ने चलचित्र अनि 5 लाख खर्च गर्ने, अनि त्यो मान्छेले अनि फलानालाई बिगार्यो भन्ने हल्ला गर्ने, यो जुन यस्तै एउटा गिरोहहरू छ कि तपाईँको। अब संसारमा सिनेमा भनेको कस्तो हुन्छ भने संसारमा 10-12 मात्रै फिल्मको नाम आउने हो। सिनेमा चाहिँ बन्छ, 100-150वटै बन्छ। अनि नेपालमा पनि सेम त्यही भयो भने यहाँ औँलामा यसो यो फलाना फलाना हिट भयो भनेर चाहिँ गर्न सकिन्छ। फिल्म गर्ने हो भने त 150-200 छ रिलिज भने त्यो टाइपको मान्छेले हल्ला गर्ने कुरा हो यो।
त्यो पनि हो एउटा कुरा। अब एउटा चाहिँ मैले अब सुनेको कुरा गरेको, राम्रै फिल्म छ अन्त, तर वितरकलाई चित्त बुझाउन सकिएन भने चाहिँ त्यो हलको व्यवस्थै नमिलाइदिएर ढुस बनाइदिन्छन् अरे फिल्मलाई।
खै त्यो त मलाई थाहा छैन, मैले गरेको छैन अहिलेसम्म। अब आफूले जिम्मा लिएको चाहिँ म आफै निर्माता हुँ, भन्ने लाग्ने मान्छे हो म होइन। अब अरू डिस्ट्रिब्युटरले कस्तो गर्छ भन्ने त्यतातिर म जान्दिनँ म, किन मैले चाहिँ अब बाजेले फिल्म बनाउनु भएको फिल्म म आफ्नै फिल्म भनेर लागेर अब सायद बाजेले कहिले काहीँ देख्नुहुन्छ नि, बनाउनुपर्छ बाजेले।
है म बनाउने हो अब फिल्म,
त्यस कारणले यो डिस्ट्रिब्युटरले बिगायो भन्ने कुरामा चाहिँ म आफै स्वीकार्न तयार छैन। म चाहिँ
अरूले चाहिँ भनेका मात्रै हुन् त्यसो भए।
भनेको त्यही मैले अघि भने नि, अब सिनेमा चल्दैन अनि यसले दुबाइदियो उसले दुबायो भने त्यो हाम्रो नेपालीको कुराकानी बानी छ नि त, त्यही हो भएको चाहिँ त्यो।
अनि बाबुको अहिले चाहिँ के के चलिरहेछ त?
अब मेरो यो मङ्गलम चलिरहेको छ, अब एकदम राम्रो चलिरहेको छ हाम्रो छविजीको चलचित्र। अब चाहिँ नि उहाँको इतिहासमा गाना पनि 1 करोड पुग्यो, अस्ति कार्यक्रम पनि गरियो, 1 करोड पुग्यो। जे होस् मङ्गलम चलचित्र पनि अब मल्टिप्लेक्स सिङ्गल सबै हलमा राम्रो चलिरहेको छ चलचित्र होइन। मङ्गलम चलिरहेको छ। अब फेरि 9 गते आउनेछ, 17 गते हाम्रो मन्डै हर्दै यहाँ पुरा 100 गते 9 गते।
ए 17 गते, 17 गते 9 गते भनेर प्रचार गरिरहेछन् त्यो हो नि त। अब जस्तो यो करोड भन्नुभयो नि अहिले चाहिँ होइन त, त्यो गीतको चाहिँ भ्यू करोड भयो होइन त।
हजुर हजुर।
अब अर्को के करोड भन्दाखेरि चाहिँ अब फिल्म चल्छ, एक दिन चल्छ, दुई दिन चल्छ, अनि त्यसपछि यो अब निर्माता अनि वितरकहरूले चाहिँ होइन त ल करोड क्लबमा चाहिँ एकदम प्रवेश गर्यो, करोड कमाइसक्यो भनेर चाहिँ अब दर्शक तान्नलाई यो चाहिँ तिकडम गर्छन् भन्ने नि सुनिन्छ।
यो एकदम गलत प्रचार हो, यो गलत प्रचार भन्नाले गलत गरिरहेछ, त्यो गर्न नहुने गरिरहेको हो होइन। अब 20 लाख व्यापार भएको छैन, उसको 2 करोडको त्यहाँ बजारमा आउँछ, त्यो त म पनि स्वीकार्छु र म चाहिँ भन्दिनँ फेरि।
हो
म चाहिँ यो जस्तै अब दुई चारजना हाम्रो पत्रकारज्यूहरू हुन्छ, कति भयो व्यापार भन्छ, मैले ए भाइ व्यापारमा तिमीले सुनाउनुलाई तिमी को हो? मैले सम्बन्धित मान्छे निर्माता पनि दिने हो हिसाब मैले हो होइन, अरूले मैले हिसाब दिनु मिल्दैन यति। अनि अन्दाजभरमा त्यो फेसबुकमा तपाईँको अनलाइनहरूमा पैसा पैसा शुद्ध हिसाब आउँछ क्या, यति करोड यति लाख यति पैसा भनेर। यो यस्तो पनि त्यसले यो त गलत एकदम काम गरिरहेको हो। भोलि यो जसरी अहिले बोल्ने बेलामा त मजाले बोल्यो तपाईँ बाजे भने जस्तो, भोलि ट्याक्सले समाउँछ तपाईँको फिल्म त 2 करोड पुग्यो भने खोइ त यहाँ हिसाबमा त यहाँ 10 लाख पनि आएन भनेर समाउँदैन।
हो हो
यस्ता गलत काम गर्नुहुन्न।
होइन, एकजना निर्माताले पनि भन्थे अब पहिला पहिला त अब गफान्न भनेर भन्यो, अहिलेको चाहिँ साँच्चैको हो भनेर भने कि त्यो पनि सुन्यो। वितरकले गर्दा यस्तो भयो उस्तो भयो भनेर चाहिँ अब कुनै कुनै कार्यक्रममा चाहिँ पत्रकार र चाहिँ यो वितरक बिच चाहिँ घम्साघम्सी दोहोरी पनि चलेको देखियो कि बाबु।
म त्यो मैले पनि सुनेँ, त्यतिखेर मेरो पनि नाम लिएको थियो अरे, त्यतिखेर म थिएन होइन। त्यही भन्न चाहेको मैले पनि कुनै पनि पत्रकारले त्यो कति पैसा भयो फिल्मको भने उसले सोध्न पाइन्छ, तर जबरजस्ती चाहिँ यति भयो उति भयो अन्दाजमा लेख्ने, अनि त्यहाँसम्म त अनि त्यो गर्नु भनेको त भोलि गलत हिसाब दिएको छ भन्दा त्यो त हेड अफिस छ, सरकार छ, उसले गर्ने हो भने एउटा पत्रकारले त्यो सबै चिज चाहिँ खनेर चाहिँ त्यत्रो सभामा चाहिँ बोलेर अर्काको बेइज्जत गर्ने होइन। त्यो चाहिँ मलाई पनि घोर निन्दा छ त्यसमा पनि होइन। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने अब यो अहिले यो जुन करोड करोड कुरामा चाहिँ नि बोल्नुहुन्न, मैले अस्ति भने यो अहिले त करको दायरामा अब सबै फस्छ। हिजो चाहिँ म तपाईँले भनेको हिजो चाहिँ मजा आउँछ भनेर चाहिँ नि 20 लाख व्यापार हुँदाखेरि पनि 2 करोड खोकियो होइन, त अब त हुँदैन नि। अब त्यस कारणले हामी जस्तो मान्छे त त्यो बोल्यो भने त हामी फसिहाल्छौँ। त्यस कारणले म त यो चिज बोल्नेवाला पनि छैन, म बोल्नु पनि बोल्दैन।
अब जस्तो चाहिँ बाबुले भन्नुभयो नि त पत्रकारहरूले त्यसै अब कतिले अन्दाजको भएर आफ्नो चाहिँ यसो ब्रेकिङ हान्नलाई भनेर के मेरो अनलाइनबाट मेरो के पेपरबाट चाहिँ यसो पहिला यो कुरा आयो भन्ने थाहा पाउनलाई पनि गरिदिइराखेका पनि छन् कति होइन त। यो कुरामा त चलचित्र सङ्घले पनि त यसो एउटा चाहिँ सम्मेलन के गरेर चाहिँ ट्याक्क यसो के भन्छ विज्ञप्ति सिज्ञप्ति जारी पनि त गर्नु पऱ्यो नि त।
गरिसक्यो हामीले गरिसक्यो।
होइन गरिसक्यो, तर त्यो खै कता गयो?
हामीले के छ भने अब हामीले चाहिँ जस्तै अब वितरक, मेन वितरकलाई भन्ने हो होइन, वितरकहरूलाई सही हिसाबमा दियो। पहिला पहिला अब कति लाख पुग्यो कति करोड पुग्यो भन्ने आउँथ्यो होइन। म चाहिँ अहिले 80%, 85%, 90%, 100%, 35% जुन व्यापार हुन्छ नि त्यो भन्ने हो, गर्ने हो। मैले पैसा भन्ने होइन, मैले यति पर्सेन्ट दर्शकले हेऱ्यो भनेपछि त बुझिहाल्यो नि।
अब त यो चाहिँ के कहिलेबाट अलिकति कता कता सुरु पनि भयो भने त्यो के भयो अफिस के बाकस अफिस
ए त्यो डल्लो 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 त्यो सबै त्यो बहुत गाह्रो भयो अरे त्यो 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 बाकस ल्याउनलाई।
हो र?
गाह्रो भयो अरे। अनि किन गाह्रो भएको भनेको अब कसरी बुझेको रहन्छ अनि कहाँ गर्नु नि, त्यो कसरी ल्याउने, कहाँ राख्ने, त्यसले के के गर्छ भनेको त्यो त त्यो हाम्रो स्कुलमा पहिला एबिसी सिकाए जस्तै सबैले सिकाएर के वर्कसप भन्छ होइन, त्यहाँ त्यो गर्नुपर्ने थियो नि त, गरेन रहेछ होइन, कसलाई पनि थाहा छैन। अब बुझ्नेहरूले भकाभक राख्दैछ, नबुझ्नेहरूले अझै सिकाउँदैछ।
अब यो साउन अर्को अब साउनदेखि त यो राम्रै हुन्छ होला,
अब सिकाएर त्यही सिकाएर चाहिँ नि अब जुन जसको जे छ अब छ त्यो जुन सर्व छ त्यो अब यही वैशाख महिनाभित्रमै कम्प्लिट गर्ने भनेर जनाउन गर्ने कुरा भएको छ। अरू अरू हलमा चाहिँ अब चाहिँ नि सिस्टमै त्यो नजानेहरूलाई त पहिला सिकाउनु पऱ्यो नि, सिकाउनु पऱ्यो, टाइम लाग्छ होइन, जहाँसम्म लाग्छ।
सिकाउनु पर्यो।
अब अध्यक्षको कुरा अनुसारले चाहिँ अब एक वर्षभित्रमा सबै नै गर्ने भनेको छ, त्यो खुसीको कुरा हो, राम्रै कुरा हो, तर
यो राम्रै कुरा हो कि यो त निर्माताहरूले त पहिला जस्तो त्यो फेरि बढी बोल्न त पाउने भएन नि यो भएपछि।
पाउँदैन। अब तपाईँको चाहिँ नि त्यो त्यसमा चाहिँ के छ भने हलवाला, वितरक, निर्माता तिनजना मात्रै हेर्नु पाइन्छ होइन। त्यो हेर्नु पाउनु उसले तिनजना मात्रै रिपोर्ट दिन्छ। जसरी एकजना मान्छे त्यहाँ हुन्छ अनि उसले रिपोर्ट पठाउँछ, उसले यति भयो भनेर, अनि त्यो भएपछि त अनि त्यस्तो अहिले 20 करोड भयो, मेरो चाहिँ 4 करोड भयो भन्नु पाएन नि, जे छ त्यही हिसाब आउँछ।
यसमा
र म के भन्न चाहन्छु, फेरि बक्स अफिस राख्दैमा सिनेमा चल्ने भने जुन एउटा चाहिँ त्यो मनुष्य त्यो सिनेमा भनेको राम्रो बनाउनुपर्छ।
हो
राम्रो सिनेमा बनाए दर्शक आए पो अनि बक्स अफिस चकाचक हुन्छ, अनि बक्स त्यो भारामा राखेर चारजना मान्छे सोही बनाउनु भने के गर्ने, त्यो काम छैन त्यो त।
त्यो चाहिँ एकदम
अनि फेरि त्यस्तै मान्छे अनि त्यस्तै निर्माताहरूले के ल फेरि चोर्यो, यो बाकस त पाल परेको बाकस पो परेछ भनेर चाहिँ हल्ला गरेर के गर्ने फेरि
हो त्यो कुरा हो बाबुले अहिले यो चाहिँ सही कुरा हो। बक्स अफिस राखेर मात्रै भएन, फिल्म त राम्रो बनाउनु पर्यो होइन त।
हुँदैन पऱ्यो।
अब बाबुहरूले त फिल्म वितरण गर्ने जिम्मा लिँदाखेरि चाहिँ
हजुर हजुर,
फिल्म पुरै हेरेर मात्रै लिने हो कि के हिसाबले लिनुहुन्छ?
होइन त्यस्तो होइन, त्यस्तो होइन। अब हामीलाई चाहिँ अलिक चित्त बुझेको सिनेमा छ भने तपाईँले बाजेले बनाउनु
जस्तै शत्रु गते भनेपछि एउटा चाहिँ ब्रान्ड हेरेर
सतो गर्ने सिनेमा चाहिँ अब बेच्छ भने हामी किन्नु तयार हुन्छ नि त, फेरि उहाँले बेच्दैन होइन। कुरा के गर्यो भने जस्तै अब अर्को चलचित्र किन्नलाई चाहिँ फेरि चाहिँ के छ भने अब तपाईँ भने जस्तो हेर्नुपर्छ, सिनेमा हेरेर अनि मोलतोल गरेर हेऱ्यो भने हामी लिन्छौँ, होइन भने लिँदैनौँ।
हो
किनभनेदेखि अब त्यो जाना जाने हामी आफ्नो डुब्ने काम गरेनौँ नि। अब हामीले लिने भनेको तपाईँले सिनेमा बनाउनु भयो, तपाईँले पैसा चाहियो भने हामी पैसा दियो, अलि 10 लाख 15 लाख 20 लाख पैसा दियो, त्यसबाट 10% हामीले खाने हो, 15% खाने हो। अब होइन भनेदेखि तपाईँले होइन बाबु मेरो फिल्म हेऱ्यो बाबु अहिले भयो भने 5%, 1 करोड तपाईँको आयो भने 5% खल्तीमा हाल्ने, होइन बिना लगानी हो।
बिना लगानी होइन त, बिना लगानी। त्यही भएर चाहिँ सबभन्दा मोज त वितरकलाई छ भन्छ नि त, सबभन्दा त गोजियाभित्र पैसा खर्च हुन त बाबु निर्माता पनि पर्नुभयो, आफूलाई पनि थाहा छ, त्यत्रो लगानी गरेर सबै बना हुन्छ। उता हलतिर पनि चाहिँ के एउटा चाहिँ त्यो होर्डिङ बोर्ड राख्नु पऱ्यो भने पनि उसले नगर्ने अरे, आफ्नो फिल्मको त्यो हलले पाएपछि त प्रचार पनि त उसले गरिदिन पर्ने नि त।
उहाँहरूको भनाइ के छ भने अब चाहिँ नि हामीले गर्ने हो, तर चाहिँ कमसेकम यो बोर्ड राखेको त हामीलाई पैसा आउँछ, त्यो पैसा चाहियो भन्ने कुरामा यसमा पनि हामी कुरा गर्दैछौँ सघाभर। अब चाहिँ नेपाली चलचित्रलाई चाहिँ नि निःशुल्क गर्नुपर्छ, टेलरको निःशुल्क गर्नुपर्छ भन्ने कुरा गरी अब टेलर पनि निःशुल्क उहाँले पठायो, हामीले त हलले टेलर बजाए पैसा लिएकै छैन। मेरो आफ्नो हल कुरा गर्दाखेरि कुन चाहिँ निर्माताले ल चाहिँ मेरो हलले टेलर बजाएको पैसा लिएको छ भन्नुहोस् त। यसरी मेरो पुष्पाञ्जली हलमा अहिलेसम्म टेलर बजाएको पैसा ल्याएको छैन। यो पैसा चाहिँ कसो हुन्छ भने जस्तै डिसिएन सर्भरबाट उहाँले पैसा बुझाउने, टेलर बजाएको 51,000 बुझाउने त्यहाँ हो, उहाँले पठाइदिने हो होइन। अनि अरू हल जस्तै मल्टिप्लेक्सहरूले चाहिँ नि बजाइदिन्छ, 2 हप्ता चाहिँ विकास बोर्डको नियमहरू र 2 हप्ता फ्री गरिन्छ। त्योभन्दा अगाडिको त पैसा तिर्नुपर्छ नि भाजे, 2 हप्ता त फ्री गरिरहेको छ त होइन। अनि बजारमा नचाहिने हल्ला गर्ने हो कि 2 हप्ता फ्री गर्छ।
ए
अब 2 हप्ता प्रचार गरेर सिनेमा चल्छ भाजे, कमसेकम त्यो प्रचार गर्ने त 1-1.5 महिना बजाउनु पऱ्यो नि, अनि पैसा तिर्नु पऱ्यो।
पर
यो चाहिँ ए हाम्रो टेलर चाहिँ चलाएको पैसा लाग्यो भनेर त्यो नचाहिँदो हल्ला गर्ने हो। हेर्नुहोस्।
ल ठिक छ। अब बाबु अब यो कुराकानी गर्दा गर्दै अन्त अब वितरकलाई अब चाहिँ आरोप लागेका कुराहरू पनि बाबुले खण्डन गर्नुभयो।
हजुर हजुर।
अब वितरकलाई समस्या के छ त हाम्रो देशमा?
अब समस्या भनेको राज्यले एउटा नीति ल्याएर कमसेकम हाम्रो हिसाब किताब अघि भने जस्तै यो जुन अब हिसाब किताब कसरी राख्ने भनेको नीति नै राम्रो छैन। जसरी अब बाजेको फिल्म मैले चलाएँ, 1 करोड आयो, मलाई 5 लाख रुपियाँ मलाई कमिसन आयो होइन, त्यसमा कसरी राज्यले बुझाउने होइन। त्यस्तो भयो भने अनि कसैले पनि चोरी चारी गरेन कि, अनि हिसाबै राम्रोसँग राज्य राम्रोसँग प्रष्टै पारिरहेको छैन। अब सिधा हिसाब बुझायो भनेदेखि त्यहाँकै मान्छेले ओहो कति पैसा बुझाएको, यो त हल्कु चलेछ गई भन्ने, अनि जुन हिसाब किताब मिलाएर पठायो भने सोधेन सोध्ने, त्यो अलिकति यो अब राज्यको कमजोरी छ। त्यस कारणले राज्यले निर्माताको पनि हिसाब क्लियर कसरी राख्ने भने एउटा बाटो देखाइदियो भने हलको पनि जस्तै टिडिएसको कुरा छ, टिडिएसका वास्तवमा त्यो तिर्नै नहुने बाजेको चाहिँ 10 लाख सेयर आएको छ भने टिडिएस काट्नुपर्ने 15% चुम्लङ्गै डुब्छ त्यो निर्माता। अनि सबै भ्याटमा जानु पऱ्यो, भ्याटमा गयो भने चाहिँ 1.55% चाहिँ तिरे पुग्छ, सबै त भ्याटमा छैन। भ्याटमा नजाँ साथै 15% टिडिएस तिर्नुपर्छ। यो समस्या हल वितरकको मात्रै छैन, यहाँ निर्माताको पनि छ, हलहरूको पनि छ, सबैको छ। त्यस कारणले राज्यले अलिकति राम्रोसँग अध्ययन गरेर विकास बोर्डसँग सल्लाह गरेर जुन हाम्रा अग्रजहरूसँग सल्लाह गरेर नीति बनाइदियो भने, जस्तै चलचित्र नीति लागू भयो भनेको छ होइन, नीति छ भनेको छ, तर खोइ के नीति छ मलाई अहिलेसम्म थाहा छैन मलाई।
हो त, अब अस्ति नै बनायो, कसले निर्देशन गर्न पाउने, कसले निर्माण गर्न पाउने भन्ने छ। अनि यो चलचित्र विकास बोर्ड भनेको त एउटा सरकारी चाहिँ एउटा निकाय भयो नि त।
यस्तो पनि हुन्छ कहीँ। त्यही त।
त्यहाँ बहनीले के शपथ खाने बहनी अनि त्यसपछि विज्ञप्ति जारी गर्ने बेला बेला त्यही मात्रै गर्ने हुन् कि के गर्दो रहेछ बाबु?
अब मैले त्यति पढेको छैन होइन, के अब मैले फिल्म डाइरेक्सन गर्न नपाउने? मसँग भरिपूर्ण मसँग अनुभव छ, त्यो पढेको आएको भन्दा म चौगुना मेरो चाहिँ छ भने त्यस कारण यो राज्यले यो नीति लागू गरेर पनि अलिक विचार गरेर लगाउनुपर्छ कि अन्नधुन हावातालमा त्यो लगाएर हुँदैन कि।
यो आफ्नै अन्धधुन्द सल्लाह नगरिकन गरिदिने।
त्यस कारणले यो अब कस्तो कस्तो चिज अब संशोधन हुन्छ होइन। अब चाहिँ नि यो चिजले पनि अब त्यो चलचित्र नीतिले पनि बसेर अलिकति बुझ्ने मान्छेहरू राखेर, हुन त अब बुझ्ने मान्छे नै बसेको हो त्यहाँ होइन, तैपनि अब अहिलेको जुन बजार हेरेर के के समस्या छ राखेर अब त्यहाँ चाहिँ नि गुरुङ अध्यक्ष आयो भने खालि गुरुङहरूले मात्रै हेर्ने अध्यक्ष आउँछ, जाति हेर्छ के।
अँ
म त के भन्छु, सङ्घ संस्था कहीँ पनि जाति हेर्ने होइन, त्यहाँ सबै समान गर्नुपर्छ, यो चलचित्र कर्मी हुनुपर्छ होइन, मेरो बुझाइमा त्यो हुनुपर्ने होइन।
हो हो
तर यहाँ हेर्दैन, कसलाई अवार्ड दिने कसलाई नदिने, एकदम यो चलखेल हुन्छ। त्यस कारण यसले पनि रोक्न सक्नुपर्छ, विकास बोर्डले यसलाई रोक्न सक्नुपर्छ यो।
आहा हो, एकदम राम्रो कुरा। आज गोपाल बाबुसँग चाहिँ अब तिन थरीका गोपाल बाबु कसरी आउनुभयो, त्यसपछि अब चलचित्रको चाहिँ अहिले के के भइरहेछ होइन त बाबुको वितरणमा त्यो भयो, अनि अलिकति नीतिगत कुराहरू यो पनि बाबुसँग आउँदाखेरि गर्नु पर्यो नि त भन्ने हिसाबले।
हजुर ठिक छ बाजे, अब मैले जानेको कुरा त म भनिहाल्छु होइन, अब बाजेले सोध्नुभयो मैले चाहिँ नभनेको कुरा हुँदैन।
यस बाबु चाहिँ एकदम कहिले हिरो बनेर चाहिँ फिल्म खेल्न चाहिँ मन लागेन,
अब हिरो चाहिँ मलाई त्यति बनाउनु इच्छा लागेन।
म अरूलाई बनाउनु चाहिँ मन लाग्यो।
पहिला सुरुमा चाहिँ एकचोटि चाहिँ पुरा भिलेन चाहिँ बनाउनु मन लागेको थियो, भिलेन बनाउनु मन लागेको थियो।
अँ
त्यसपछि अनि हाम्रो प्रकाश दाई, प्रकाश थापा त्यसले सिन्दुर फिल्म बनाएर उहाँले चाहिँ जीवन रेखा फिल्म चाहिँ बनाउने टाइममा चाहिँ भाइ खेल्ने, अब त्यतिखेर चाहिँ अब हाम्रो मौसम पिक्चर एसोसिएसन ठ्याक्कै रञ्जना हलको ठ्याक्कै अगाडि थियो प्युखामा।
अँ
अनि त्यतिखेर चाहिँ सिनेमा खेल्ने हो भनेर चाहिँ हाम्रो प्रकाश दाइले थापा दाइ चाहिँ सोधेको थियो।
अँ
अनि त्यति भनेको म खेल्ने भने त्यहाँबाट अनि उसले लाइट साइट हालेर क्यामेरा अगाडि ल्याउनु बित्तिकै मेरो त मुख सुख रातो पसिना आइहाल्ने होइन।
ए
अनि त्यस कारणले मेरो पेसा होइन भने त्यतिखेर मैले अस्वीकारेको आफैलाई, मेरो पेसा होइन रहेछ, अब मैले जे काम जानेको छ त्यही मैले गर्छु भनेर मैले अघि नै भने म डिस्ट्रिब्युटर, बास डिस्ट्रिब्युटरलाई चाहिँ म के गर्नु सक्ने, कहाँ के गर्नुपर्ने म त्यो गर्न तयार छु र म गरिरहेको पनि छु मैले अहिले।
अँ आहा ल एकदम राम्रो कुराकानी भयो, रमाइलो पनि कुराकानी भयो होइन त।
हजुर
अब यही त हो नि, यसो फेरि फेरि भेटौँला है त बाबु।
अब बाजे अब धेरै भयो हामीले पनि नभेटेको, सायद हाम्रो लुटेरा फिल्ममा भेटेको बाजेलाई फेरि बाजेले सम्झिनु भयो, बाजेलाई पनि धेरै धेरै धन्यवाद।
हो हो, लुटेरामा भेट बाबु, एकदम धन्यवाद। ल हस्तमिलनै गरौँ न त।
ल हस् बाजे, ल हस्।
ल।